नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाली खेलकुदमा केही खुसीको खबरहरू रहेको छ, एक क्रिकेटमा त एक फुटबलमा, र यो सबै नेपाली दर्शकहरूको लागि खुसी हुन सक्नेछ। फेरि एउटा खुसीको माहौल बन्न सक्नेछ। फुटबलमा पनि नेपाली समर्थकहरूको लागि एउटा खुसी मिल्नेवाला पक्कै पनि छ। र मोन्टी देसाईको बारेमा विशेष चर्चा रहनेछ। एउटा प्रमुख खबर रहेको छ, मोन्टी देसाईले नेपाली क्रिकेटसँग जोडिने संकेत गरेका छन् कि अब उनी फेरि नेपाली क्रिकेट टिममै रहन सक्लान्, नेपाली क्रिकेटको प्रशिक्षक उनी नै रहन सक्लान्। उनले 2025लाई लिएर नेपाली क्रिकेटको बारेमा चर्चा गरेका छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, यो सम्बन्धी सबै खबरहरू भिडियोमा रहनेछ। दर्शकवृन्द, भर्खर मात्र नेपाल प्रिमियर लिग एनपीएल सकिएको छ, जहाँ एनपीएलमा नेपाली समर्थकहरूको उल्लेख्य सहभागिता रहेको थियो। नेपाली समर्थकहरूले भरिभराउ रहेको थियो क्रिकेट रंगशाला। त्यो माहौल फेरि पनि बन्नेवाला रहेको छ। नेपालमा खेलकुदको क्षेत्रमा दर्शकहरूको उल्लेख्य सहभागिता रहने गर्छ, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, चाहे भलिबल नै किन नहोस्, हरेक गेमहरूमा नेपाली समर्थकहरूले खेलाडीहरूलाई भरपूर सपोर्ट गरिराखेका नै हुन्छन्। अब फेरि पनि दशरथ रंगशालामा भरिभराउ दर्शकहरूको माझ नेपाली फुटबल टिमले विभिन्न टोलीहरूसँग खेल्ने भएको छ। यो नेपाली दर्शकहरूको लागि खुसीको खबर रहेको छ। दर्शकवृन्द, अखिल नेपाल फुटबल संघ एन्फाले एउटा खुसी लामो समय पछाडि फेरि दिएको छ। नेपाली महिला फुटबल टिमले उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्थामा चाहिँ अखिल नेपाल फुटबल संघ एन्फाले विभिन्न तीन देशहरूसँग फुटबल प्रतियोगिता गर्न लागिरहेको छ, त्यो पनि नेपालको घरेलु मैदानमा नै। नेपाल क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईको बारेमा चर्चा गर्नुभन्दा अगाडि आउनुहोस् यस विषयमा चर्चा गरौँ। कुन कुन फुटबल टोलीहरू नेपाली महिला फुटबल टोलीसँग खेल्नको लागि नेपालको दशरथ रंगशालामा सहभागी हुँदैछन् भन्ने बारेमा चर्चा गरौँ। दर्शकवृन्द, अखिल नेपाल फुटबल संघ एन्फाले चाहिँ आगामी फागुनमा 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला आमन्त्रण फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। यसले नेपाली फुटबल समर्थकहरूलाई खुसी दिएको छ। विशेष गरेर नेपाली महिला फुटबल टोलीका समर्थकहरूको लागि पनि ठूलो खुसीको खबर रहेको छ। दशरथ रंगशालामा फागुन 5 गतेदेखि यो खेल हुने जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगितामा नेपालको महिला राष्ट्रिय टोलीसहित किर्गिस्तान, लेबनान र म्यानमार बीच ठूलो प्रतिस्पर्धा हुने जनाइएको छ। एन्फाका अनुसार फागुन 14 सम्म यो खेल सञ्चालन हुनेछ। खेलहरू चाहिँ फिफा विन्डोमा हुन लागेको हुनाले सबै खेलले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने पनि अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। दर्शक महानुभावहरू, यसअघि नेपालमा गत कार्तिकमा साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता भएको थियो। दशरथ रंगशालामा भएको उक्त प्रतियोगितामा नेपाल फाइनलमा पुगेर बंगलादेशसँग पराजित भएको थियो। त्यहाँ पनि दर्शकहरूले धेरै नै साथ दिएका थिए र धेरैजना उत्साहित दर्शकहरू त्यहाँ पुगेका थिए र खेल निकै नै रोमाञ्चक अवस्थामा पुगेको थियो। म्याच रेफ्रीले केही कमजोरी र गल्तीहरू गर्दा चाहिँ नेपाल चुक्न पुगेको थियो दर्शक महानुभावहरू, र बंगलादेश फेरि नेपाललाई हराउँदै च्याम्पियन बनेको थियो। र अब त्यस्तो खालको माहौल फेरि पनि बन्नेवाला छ। दशरथ रंगशालामा भरिभराउ रहनेछ। म्यानमार, किर्गिस्तान, लेबनान र नेपालको महिला टोली बीच ठूलो प्रतिस्पर्धा हुन लागिरहेको छ। यो फुटबल माहौल अब क्रिएट हुनेवाला छ। यो समय धेरै टाढा भने छैन दर्शक महानुभावहरू। यसको बारेमा बेस्ट अफ लक भन्नुहोला र नेपाल फुटबल संघ एन्फाले यस्ता खालका गतिविधिहरू पुरुष फुटबलमा पनि गर्नुपर्छ। सिरिजहरू गरायो भने, यसरी म्याचहरू गराइराख्छ भने चाहिँ अवश्य पनि दर्शकहरूले एन्फाको पनि सपोर्ट गर्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। र यो त भयो फुटबलको न्युज। र अर्को एउटा अपडेट रहेको छ दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाई अब नेपाली क्रिकेट टिमलाई अलविदा गर्नेवाला छन्, अथवा यो भनौँ नेपाल क्रिकेट टिममा अर्को एउटा मुख्य प्रशिक्षक नियुक्त हुनेवाला छन् र मोन्टी देसाईको कार्यकाल सकिएको छ। अब नेपाल क्रिकेट संघ क्यानले उनीसँगको सम्झौता नवीकरण नगर्ने भएसँगै अब उनले चाहिँ नेपाली क्रिकेटबाट बिदा लिँदैछन् दर्शक महानुभावहरू। योभन्दा अगाडि चाहिँ मोन्टी देसाईले नेपाल क्रिकेटको लागि 2025मा नेपाल क्रिकेटको लागि भनेर एउटा आफ्नो स्टेटमेन्ट दिएका छन्। त्यो स्टेटमेन्टले गर्दा कहीँ न कहीँ लाग्छ कि मोन्टी देसाईले नेपाल क्रिकेटलाई छोड्न चाहेका छैनन्, होइन? कहीँ न कहीँ यो इसारा हामीले बुझ्न सक्छौँ, नेपाल क्रिकेटलाई लिएर अझै पनि उनी उत्साहित छन्, उनी नेपाल क्रिकेटमा अझै धेरै रहन चाहन्छन् भन्ने चाहिँ बुझ्न सकिन्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले सन् 2025मा अर्को अविश्वसनीय अध्याय निर्माण गर्ने मौका रहेको बताएका छन्। सामाजिक सञ्जालमा 2024 को उनले समीक्षा पनि गरेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा उनले भनेका छन् 2025 को बारेमा अहिले केही पनि थाहा नभए पनि उपलब्धि हासिल गर्नको लागि नयाँ अध्याय निर्माण गर्ने मौका रहेको पनि उनले बताएका छन्। सन् 2023मा सुरुवातमा नेपालको प्रशिक्षक नियुक्त भएका मोन्टीको 2 वर्षको कार्यकाल आगामी फेब्रुअरी महिनामा सकिँदैछ। नेपाल क्रिकेट संघ क्यानले उनको कार्यकाल नथपिने संकेत पनि देखाइसकेको छ भने उनले सन् 2025मा नेपालको प्रशिक्षक रहने वा नरहने विषयमा क्यानको बोर्ड बैठकले निर्णय गरेपछि पक्का हुने जनाएको छ नेपाल क्रिकेट संघ।
क्यानले। सन् 2024 को विदाई गरिरहँदा यो वर्ष अविस्मरणीय भएको मोन्टीले बताएका छन्। 2024मा एउटा अविस्मरणीय वर्ष बन्यो। यो वर्ष कोसेढुङ्गा सिकाई र प्रगतिको यात्रा भयो। आईसीसी T20 विश्वकपमा छनौट हुनु र दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको क्षण हृदय विदारक पनि थियो, तर दृढ संकल्पको प्रमाण पनि थियो। यसले हामी कति माथि आइपुगेका छौँ र हामीले अगाडि बढ्न सक्ने सम्भावनाहरू प्रशस्तै देखाएका छौँ भन्ने कुराहरू उनले उल्लेख गरेका छन्। उनले आईसीसी विश्वकप लिग 2मा भने सोचे जस्तो प्रदर्शन हुन नसकेको बताएका छन्। सन् 2024मा नेपालको खराब प्रदर्शन रहेको थियो। लिग 2मा 12 मध्ये 2 खेलमा मात्रै जित हासिल गर्न सकेको थियो। उनले यो पनि भनेका छन् कि राम्रो प्रदर्शन गर्नको लागि ध्यान केन्द्रित गर्नुपर्ने अवस्था रहेको बताएका छन् र लिग 2 का खेलहरूमा एकनासको प्रदर्शन हुन नसक्दा हामी यो अवस्थामा छौँ उनले भनेका छन्। सन् 2024मा नेपालले अमेरिकालाई उसैको मैदानमा T20 सिरिजमा 3-0ले पराजित गर्नु र घरेलु मैदानमा क्यानाडालाई एक दिवसीय सिरिजमा 3-0ले हराउनुलाई मोन्टीले मुख्य उपलब्धिको रूपमा मानेका छन्। आफू लामो समयदेखि घर बाहिर हुँदा समर्थन गरेको भन्दै परिवार अझ विशेष गरी छोराछोरीहरूप्रति कृतज्ञ रहेको पनि बताएका छन् भने आफूलाई प्रशिक्षण मनपर्ने बताउँदै खेलाडीहरूलाई जित वा हारको बारेमा मात्र होइन, मैदानमा र मैदान बाहिर दुवै स्थानमा उत्कृष्ट बनाउन सहयोग गर्नु आफ्नो उद्देश्य रहेको उनको भनाइरहेको थियो। मानिसहरू ठाउँ, जोस र उद्देश्यमा सफलता हुने बताउँदै उनले जिज्ञासु हुनु, सुधार गर्न प्रयास गर्नु र अघि बढ्नुमा सफलता रहेको उल्लेख समेत गर्न भ्याएका छन्। दर्शकवृन्द, नेपाली क्रिकेटलाई उनी आएसँगै थप उचाइमा पुर्याएका मोन्टी देसाईको कार्यकाल सकिएसँगै कतिपय नेपाली दर्शकहरू भने निराश रहेका छन्। मोन्टी देसाईले नेपाली क्रिकेट टिम कस्तो अवस्थामा थियो र कस्तो अवस्थामा आए र कुन अवस्थामा उनले पुर्याए, ओडीआई बचाउन उनको महत्त्वपूर्ण भूमिका थियो र विश्वकप पुर्याउनको लागि पनि महत्त्वपूर्ण भूमिका थियो भन्दै नेपाली क्रिकेटलाई यो उचाइमा पुर्याउनु, यो लेभलमा पुर्याउनु, यी सबै कुराहरू मोन्टी देसाईको योगदान रहेको भन्दै धेरैजना समर्थकहरूले उनलाई मिस गरिरहेका छन्। कतिपयले मोन्टी देसाईसँग नै नेपाल क्रिकेट संघ क्यानले सम्झौता नवीकरण गर्नुपर्ने भन्दै माग पनि राखिरहेका छन्। मोन्टी देसाईले नै राम्रो गर्न सक्ने भन्दै अगाडिका दिनहरूमा अब ती गल्तीहरूबाट सिक्दै नेपाली क्रिकेटलाई थप उचाइमा मोन्टी देसाईले नै पुर्याउँछन् भन्दै कतिपय दर्शकहरूले मोन्टी देसाईको नै साथ दिइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले अन्य कोचहरू ल्याउनुभन्दा मोन्टी देसाईसँग नै सम्झौता नवीकरण गरेर अगाडि बढाउनुपर्छ भन्दै भनिरहेका छन् भने कतिपयले मोन्टी देसाईको कार्यकालमा पछिल्ला ओडीआईका खेलहरूमा राम्रो प्रदर्शन नभएको भन्दै अन्य कोचहरू ल्याउनु पर्ने माग पनि राखिरहेका छन्। दर्शकवृन्द, तपाईँले समग्र रूपमा मोन्टी देसाईलाई कसरी लिनुहुन्छ र कसरी उनको योगदानलाई सम्झिनुहुन्छ त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला र मोन्टी देसाईको कार्यकाल तपाईँलाई कसो लाग्यो, समग्र रूपमा नेपाली क्रिकेटमा दिएको उनको योगदानलाई तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। मेरो तर्फबाट त 10 रेटिङ अङ्कमा 7 7.5 अङ्कसम्म दिन सक्छु। यो भनेको उल्लेख्य प्रदर्शन हो, उल्लेख्य योगदान उनले नेपाल क्रिकेटको लागि गरेका छन् र थप उचाइमा पनि उनले नेपाल क्रिकेट टिमको लागि गरेका छन्। यसै अनुरूप पनि मैले thank you so much Monty Desai भनेर चाहिँ भन्न पनि चाहन्छु। दर्शकवृन्द, तपाईँले पनि thank you so much Monty Desai भनेर लेख्नुहोला। यदि नेपाल क्रिकेट संघ क्यानले कोच ल्याउँछ भने मोन्टी देसाईको विकल्पमा कुन देशबाट कुन प्रशिक्षक चाहिँ ल्याउँदा ठिक हुन्छ त? अहिले मोन्टी देसाईको विकल्पमा हेरिएका र अहिले चर्चामा आएका व्यक्तित्वहरू पब्दी अप्टन रहेका छन् साउथ अफ्रिकाका, त्यस्तै गरी पुबुदु दासानायके, अस्ट्रेलियाका ब्राड हज या फेरि भारतका अन्य कुनै प्रशिक्षक। मोन्टी देसाईको विकल्पमा कुन प्रशिक्षक हुन सक्लान् त? त्यो बारेमा पनि तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।